यो अत्यन्तै पुरानो तोप यसरी ढोकामा राखिएको छ। अर्नाको टाउको सिंहसहितको। र हामी गेटबाट भित्र प्रवेश गरिसकेपछि अगाडि भैरव तोप सामु भनेर यहाँ हामी थपक्कै यहाँ तोप देख्न सक्छौँ। अनि तोपको गोली हो कि के हो, अब यहाँ पछाडि पनि यसरी देख्न सक्छौँ हामी यहाँ। अब यहाँ पनि भैरव तोप भनेर यहाँ लेखिएको छ। यहाँ दुईटा तोप रहेको छ यहाँनिर, यहाँ एउटा, त्यसपछि यो भर्याङभन्दा उता यो कुनामा यहाँ दुईटा तोप रहेको छ। गैँडाको टाउको खाकसहित, अर्नाको सिङ, अर्नाको टाउको सिङसहितको, हात्ती, यहाँ गैँडाको यो हड्डी मात्रैको टाउको। विभिन्न चराचुरुङ्गीहरूको यहाँ शरीरहरू पनि यहाँ रहेको छ। हात्तीको खप्पर, यत्रो बडो मानको हात्तीको खप्पर। हामी सङ्ग्रहालयभित्र आइसकेपछि धेरै कुराहरू यहाँ अवलोकन गर्न पाउँछौँ, देख्न सक्छौँ।
म लगाउँछु। तिमी जहाँ जान्छौ भने उस्तै।
ए यो ऊ सोसाइटी के सोसाइटी, स्टोन एजको सोसाइटी जे भने आगोवाला।
अब म मुस्ताङ कक्षातिर जाँदैछु। पुराना सामानहरू यहाँ देख्न सक्छौँ हामी। ऐतिहासिक ग्यालरीभित्र म अब प्रवेश गर्दैछु। यहाँभित्र हामी के के देख्न सक्छौँ? पुराना हात हतियारहरू यहाँ रहेका छन्। बन्दुक, भाला, खुँडा लगायत अन्य धेरै कुराहरू यहाँ यसरी यस सङ्ग्रहालयमा हामी देख्न पाउँछौँ। यो श्री 5 पृथ्वीनारायण शाहको यो निजी हात हतियारहरू, यो सूर्यप्रताप शाहको निजी हतियार, खेलौना तोप, यो दलजित शाहको हतियार रहेको छ, निजी हतियार। यो चौतरिया बम शाहको हतियार, रणबहादुर शाहको निजी हात हतियार, रणबहादुर शाहका निजी हतियार, भरुवा बन्दुक, बहादुर शाहको हात हतियार, निजी हतियार, चौतरिया हस्तदल शाहको हतियार, नुवाकोटबाट जफत गरिएको हात हतियारहरू विक्रम सम्वत 1801मा, फतेजङ शाहको हात हतियार, निजी हतियार, काजी कालु पाण्डेको हात हतियारहरू, किर्तिपुरमा जफत गरिएको हात हतियारहरू 1814मा, मकवानपुरका राजाबाट जफत गरिएका हतियार, भोट युद्धमा जफत गरिएको हतियारहरू। यो भक्तपुर राज्यको अन्तिम मल्ल राजा रणजित मल्लको निजी हतियार, पाटन राज्यको अन्तिम मल्ल राजा तेज नरसिंह मल्लको निजी हतियार। र यहाँहरूलाई आजको दृश्यमा छाउनी स्थित यो राष्ट्रिय सङ्ग्रहालयमा आएर यस राष्ट्रिय सङ्ग्रहालयमा भएका कुराहरूलाई यहाँहरू समक्ष देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। राष्ट्रिय सङ्ग्रहालय छाउनी।